सही हो, सही।
होइन,
Proof, I have a many proof. Proof छ मसँग, तर तपाईँलाई किन दिने?
I have a many proof हुँदैन, होइन?
जेसुकै होस्, I have a proof. के छ तपाईँलाई दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ।
नहुने कुरा छ भने ल्याउ न त।
के को नहुने? किन तपाईँलाई दिनुपर्ने? तपाईँको तपाईँले चरित्र हत्या गर्ने मेरो नागरिकलाई त्यसरी बोलाउने हो?
अब चरित्र हत्या अब कस्तो भएको छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ ल, अब थाहा हुन्छ।
पटक पटक नागरिकलाई त्यसरी बोलाउने?
अब।
त्यो लालसानो त्यत्रो मोटी जस्तै भैँसी जस्तै सन्चिता धमला भन्ने, त्यसको स्टाइल हेर्नु न, त्यो कमजोर नारी हो, त्यो दुखी पीडित नारी हो। त्यो त अरूकोबाट षड्यन्त्रबाट परिचालन भएर त्यो हर्क साम्पाङलाई त बदनाम गर्नुलाई आएको। पत्रकार लेडिसले सन्चिता धमला भनेर त मलाई कहाँ लाग्यो भने ऋषि धमलाको झर्केरो बहिनी जस्तो लाग्यो क्या। यो पनि काजु खाएर नि त्यहाँनिर धमलाको तरिकाले चाहिँ हमला गर्नु आएको जस्तो लाग्यो। उसको चाहिँ शैली ठिक थिएन, बानी बेहोरा ठिक थिएन। हर्क साम्पाङले के भन्यो भने ठिक छ, तपाईँसँग सबुत प्रमाण छ भने या नगर प्रहरीले या सिभिलमा खटिएका पुलिसहरूले त्यसरी अनैतिक काम गरेको छ भने, नागरिकता वितरण गर्दा पनि पैसाको बार्गेनिङ गरेको छ भने, त्यसको सबुत प्रमाण छ भने आउनुहोस् अफिसमा, मेरो अफिसमा आएर मलाई पेस गर्नुहोस्, अनि के गर्नुपर्ने हो म अगाडि प्रक्रिया बढाउँछु भनेर जब जानकारी गराइसकेपछि चाहिँ उसलाई पटक पटक आह्वान गर्दा पनि उहाँ चाहिँ एउटा पत्रकार मिडिया किन डरले नआएको त, किन उहाँ चाहिँ एउटा अटेरी हुनुभयो? आउँदा पनि हेर्नुहोस् त 3-4 दिनपछि आइसकेपछि पनि एउटा पीडितहरूलाई लिएर आउनु पर्थ्यो नि त, सबुत प्रमाणको साथमा लिएर आउनु पर्थ्यो नि त। त्यसपछि पीडितलाई ल्याएका के हुन्थ्यो भने हर्क साम्पाङको अफिसमा चाहिँ हर्क साम्पाङले पनि त बुझ्थ्यो नि त, सत्य के हो झुटो के हो, कस्तो अवस्थामा चाहिँ यिनीहरूलाई चाहिँ यौन सम्पर्क गर्यो, नागरिकताको चलखेलमा चाहिँ पैसाको कारोबार गर्यो भन्ने त एउटा त दुधको दुध पानीको पानी छुटिन्थ्यो नि त। त्यो चाहिँ मिडिया त्यो सन्चिता धमला चाहिँ त्यो काम नगरिकन पीडितहरूलाई ल्याउनुको साथै चाहिँ एउटा जोडी खोजेर चाहिँ न्युए खोज्ने तरिकाले चाहिँ जुन पत्रकार साथी लेडिसलाई पनि लिएर आउनुभयो, त्यो चाहिँ पत्रकारको चाहिँ एउटा त जिम्मेवारी होइन। त्यो गलत नीति गलत सोचले चाहिँ हर्क साम्पाङलाई चाहिँ जे होस् बदनाम गर्नुका लागि र एउटा सानो इस्युलाई चाहिँ यो तिललाई चाहिँ पहाड बनाउने जुन यो मिडियाकर्मीबाट महिलाबाट भयो, त्यो एकदम अन्याय भयो, गलत भयो। यसमा मलाई एकदम दुःख लागेको छ।
होइन, ठिक छ, पत्रकारले जानेनन् एकचोटि त्यहाँनिर कसरी हर्क साम्पाङको अफिसमा प्रस्तुति हुनुपर्थ्यो भन्ने कुरा उनले त जानेनन्। तर हर्क साम्पाङको पनि अलिकति दम्बा क्या, होइन?
हजुर भन्नुहोस्।
त्यसरी प्रहरी नै बोलाएर त्यसरी लचार पचार गर्दै त्यसरी कुटपिट गर्दै त्यसरी बाहिर हुत्याउन त नहुने हो कि के हो र?
होइन, यो सरासर गलत हो। तपाईँ हामीले पनि त्यो दृश्य हेरेको छु। हर्क सम्पाङ आफ्नो चेयरमा बसेर चाहिँ ल तपाईँको के के छ प्रमाणहरू ल्याउनुहोस् भनेर उहाँले आग्रह गर्नुभएको अवस्थामा चाहिँ त्यो लेडिस महिलाले चाहिँ तपाईँ को हो, तपाईँलाई किन हामी सबुत प्रमाण दिने, तपाईँ न्यायाधीश हो, पुलिस प्रशासन हो, तपाईँ अदालत हो, तपाईँले के कारवाही गर्ने हो, तपाईँले मलाई स्टार्टरमा के लेख्नुभयो, मेरो क्यारियरमाथि दाग लगाउने, मेरो अपमान गर्नुभयो भनेर त्यसरी उफ्रिएर त्यो अफिसमा चाहिँ त्यसरी मर्यादा विपरीत कुरा गर्नु के उचित थियो त एउटा पढे लेखेको मिडिया लेडिसलाई? यसरी नै एउटा आफूभन्दा सिनियरसँग कुरा गर्दाखेरि एउटा पढे लेखेको मिडिया कर्मीले पत्रकारले त्यसरी व्यवहार गर्नु राम्रो थियो? तपाईँ भन्नुहोस्।
नै मेरो भनाइ यहीँनिर हो कि उनी ठिक छ त्यहाँ राम्रोसँग एउटा आफ्नो सभ्य तरिकाले प्रस्तुत हुन सकिनन्, तर हर्क सम्पाङ भने पढे लेखेका मान्छे हुन्, त्यहाँका मेयर हुन्, होइन? तर उनले त बुझ्नु पर्थ्यो नि भने त्यो व्यवहार ती महिला पत्रकारमाथि गर्न हुन्थेन भनाइ क्या, मेरो होइन कि आम जनताको भनाइ क्या।
होइन, आम जनताले यसमा कसरी हेरिरहेछ, मलाई त जहाँसम्म लाग्छ हर्क साम्पाङले त कुनै गलत काम गरेको छैन। किनभने उहाँ त एक त दुईजना पत्रकार भएर त त्यो अफिसमा आउनै हुँदैन थियो, किनभने उहाँ त पीडितको मुद्दा उठाउनु भइरहेको थियो नि त, उसँग प्रमाण थियो भनेर चाहिँ उहाँले चाहिँ सार्वजनिक ठाउँमै बोल्नु भएको थियो नि। अनि त्यो प्रमाण छ भनेपछि प्रमाण लिएर आउने हो कि जोडी खोज्ने हो हर्क साम्पाङको अफिसभित्र आएर? किनभने हर्क सम्पाङ त एउटा पपुलर व्यक्ति हो नि त, होइन, देश विदेशमा उसको त नाम चलेको व्यक्तिलाई अब त्यसलाई चाहिँ अब ठाड ठाडै चेताउन दिने, उसलाई चाहिँ हर्क साम्पाङलाई चाहिँ एउटा शिक्षा दिने, निर्देशक दिने भन्ने यो त मिडियाको कर्मीको, यो पत्रकार मिडियाको त्यो के नाम हो सन्चिता धमलाले चाहिँ त्यसरी हमला गर्नु हुँदैन थियो क्या।
ठिक छ त्यहाँनिर।
यो चाहिँ उहाँले बुझ्नु पर्थ्यो।
ए तपाईँको भनाइ चाहिँ सन्चिता धमला चाहिँ हमला शैलीमा गइन्।
हमला शैलीमा आए, उहाँको सोच के थियो भने पीडितको यो मुद्दा उठाएर चाहिँ हर्क साम्पाङलाई चाहिँ बदनाम गर्ने यो चाहिँ एउटा रणनीतिबाट आएको। किनभने उहाँ साँच्चीकै पीडितको आवाज मुद्दा लिएर आएको हो भाइ, त्यसरी चाहिँ बस्ने बित्तिकैमा त्यसरी चाहिँ ठाड ठाडो जवाब सवाब गर्दैन थियो। किनभने तपाईँ हामी नै कुनै पनि एउटा हाम्रो कमी कमजोरी, हाम्रो गुनासो, हामीलाई अन्याय परेको कुनै पनि अब भनौँ न कुनै संस्थामा जाँदाखेरि, कार्यालयमा जाँदाखेरि हामी तपाईँले कसरी बोल्ने भाषा हाम्रो कस्तो हुन्छ भने नरम बोली हुन्छ नि त। सर हामीलाई पीडा भयो, हामीलाई अन्याय भयो, हामीलाई अत्याचार भयो, यसमा चाहिँ हामीलाई न्याय दिनुहोस् भनेर त हामीले त त्यो सम्बन्धित निकायका सरहरूलाई त हामीले त निवेदन गर्ने हो नि त। तपाईँले नै अब सरले हामीको गुनासो सुन्ने, हामीलाई न्याय दिने त्यस्तो एउटा बाचा गरिसकेको व्यक्तिलाई चाहिँ हामीले चाहिँ त र म भनेर चाहिँ उसलाई चाहिँ एउटा चाहिँ डायलग दिने, हामी मार्ने काट्ने लुच्ने नोचिने जस्तै त्यो व्यवहार देखाउनुहुन्छ। त्यो पनि एउटा पत्रकार, हेर्नुहोस् त, पत्रकार लेडिसले सन्चिता धमला भनेर त मलाई कहाँ लाग्यो भने ऋषि धमलाको झर्केर बहिनी जस्तै लाग्यो क्या। यो पनि काजु खाएर नि त्यहाँनिर धमलाको तरिकाले चाहिँ हमला गर्नु आएको जस्तो लाग्यो। किनभने कुनै पनि एउटा महिला मिडिया, हामीले यहाँ हजारजना काठमाडौँमा देखेको छु नि, मिडियाकर्मीहरू लेडिज पुरुषहरू देखेको छु, उनीहरूको बोलीचाली कति नरम छ होइन। उहाँले बरु अरूले गाली गर्दा पनि त भन्दा पनि या ठाडो शब्द बोल्दा पनि उहाँ मिडियाहरूको बोली भाषाहरू त कति मोलायम छ, नरम छ। एउटा रिक्वेस्ट गर्ने त्यस्तो व्यवहार हुनु पऱ्यो क्या। आफूले अरूले तपाईँ नभनोस्, आफै मपै बनेर ठुलो बन्छु भनेर चाहिँ कुनैले पनि व्यक्तिले नगरोस्, या मिडियाकर्मी होस् या संस्थामा बसेका कर्मचारी होस्, जो पनि होस्, तर एउटा बोलीको भाषा चाहिँ एउटा सभ्य भाषा चाहिँ बोल्नुपर्ने सबै नागरिकको चाहिँ एउटा जिम्मेवारी पनि हो।
अब चाहिँ तपाईँलाई के लाग्छ त, धरानमा जुन व्यवहार गरिन्छ त्यहाँनिर पहाडदेखि आएका महिला दिदीबहिनीहरू या त्यहाँका विद्यार्थीहरू आएर यौन धन्दा चलाइरहेका छन् र त्यहाँ धरान नगरपालिकाभित्रमा नागरिकतामा घुसपैठ भइरहेको छ, यो साँच्चीकै हो त उनले लगाएको आरोप? यहाँलाई के लाग्छ?
अब यो पनि साँचो हो झुटो हो, यो त अब केही दिनपछि थाहा हुन्छ। किनभने एउटा चाहिँ आरोप लगायो उहाँले चाहिँ गाउँघरबाट पहाडबाट झरेका दिदी बहिनीहरू चाहिँ पढ्नुको बहानामा चाहिँ धरानमा आएर चाहिँ दिउँसो चाहिँ पढ्ने, राति चाहिँ यौन सम्पर्क गरेर चाहिँ पैसा कमाउने, यस्तो यस्तो पढ्ने लेडिस महिला दिदी बहिनीहरू यस्तो धन्दामा लागेको छ भनेर सार्वजनिक ठाउँमा चाहिँ त्यसरी उच्चारण गर्नु उसले उचित थिएन। किनभने ऊ त एउटा जिम्मेवारी व्यक्ति हो नि त, उसले आफूलाई त पत्रकार भन्थ्यो नि त सन्चिता धमलाले। अब त्यत्रो पत्रकारको जिम्मेवारीमा बस्दा बस्दै उहाँले चाहिँ हेर्नुहोस् त अर्को पनि काम चाहिँ एउटा अध्यक्ष पद लिएको रहेछ नि त। त्यो युवतीहरू जुन बिग्रेका लागु पदार्थ खाने युवती सङ्घको चाहिँ होइन, किशोरीको सङ्घको चाहिँ अध्यक्ष रहेछ। तपाईँलाई म एउटा सोध्न चाहन्छु, एउटा मिडियाले कुनै पनि सङ्घ संस्थाको एउटा अध्यक्ष बन्ने पद लिनु मिल्छ कि मिल्दैन? तपाईँहरू त खोइ कुनै पनि पद छैन त, तपाईँ स्वतन्त्र भएर मिडिया साथीहरू त काम गर्नुभएछ, लेडिस महिला यहाँ काठमाडौँमा हेर्नुहोस् त होइन। मैले चाहिँ यो चाहिँ कुनै सङ्घको चाहिँ अध्यक्ष भनेर त तपाईँ हुनुहुन्छ कुनै अध्यक्ष सङ्घको कुनै कार्यकर्तामा हुनुहुन्छ?
ठिक छ, हामी छैनौँ, उहाँले चाहिँ
छैन नि हो। त्यस्तो यो त्यो जब मैले एउटा के भन्नु लाग्यो भने जब त्यो सन्चिता धमला चाहिँ एउटा युवतीहरूको अध्यक्ष छु भनेर भन्ने, आफैलाई फेरि यतातिर मिडियाकर्मी म पत्रकार हो भनेर भन्ने मान्छे, यस्तो बुद्धिजीवी मान्छे त पीडितहरूको त न्यायको लागि त कानुन छ नि, पुलिस प्रशासन छ नि, जिल्ला अदालत छ नि, त्यहाँ किन गएन त? अहिलेको 2 वर्षको कार्यकालमा हर्क साम्पाङले यत्रो दिन रात एक नभनिकन होइन आफ्नो मेयर पदले कुर्सी छोडेर चाहिँ बिहानदेखि लिएर बेलुकासम्म धराने जनताहरूसँग हात्तीमालो गरेर खाने पानीदेखि लिएर सडक निर्माणदेखि लिएर फोहोर मैला व्यवस्थित गर्नेदेखि लिएर खाली जग्गामा चाहिँ डढेरो ठाउँमा चाहिँ रुख बिरुवा रोप्ने कामहरूदेखि लिएर हरेक चिजको चाहिँ फुल बगैँचा बनाउने ठाउँदेखि लिएर हरेक त दिन रात त खटिरहेछ नि। के के गुनासो पोख्नुका लागि के मेयरको अफिस कार्यालयमै आउनुपर्ने आवश्यकता थियो त? त्यो पनि सिङ्गल सिङ्गल मिडिया लिएर आउने हो त पीडितहरूलाई लिएर आउने नि।
ठिक छ। अब हर्क साम्पाङको काम आम जनताले देखेकै कुरा हो होइन।
हजुर हो
तर एउटा कुरा अहिले चाहिँ के आइरहेछ भने जुन पत्रकार सन्चिता धमलाले गलत गरिन् ठिक छ, आफ्नो ठाउँमा छ। अब फेरि हर्क साम्पाङले त्यहाँका केही महिला दिदीबहिनीहरूलाई उठाएर फेरि ती महिला पत्रकार माथि नै त्यो विरोध गर्न लगाइएको अवस्था पनि हामीले देख्यौँ। यो चाहिँ गर्नुको कारण चाहिँ के, गर्नै पर्ने अवस्था थियो र एकचोटि गल्ती भयो सकियो होइन र?
होइन,
एकचोटि उनले पनि त माफी दिन सक्थे नि हर्क साम्पाङले।
यो मैले पनि भिडियो सिडियो हेर्दाखेरि हर्क साम्पाङबाट कुनै पनि गलत काम चाहिँ निर्देशक भएको छैन। त्यहाँ उहाँलाई चाहिँ सन्चिता धमला चाहिँ पटक पटक तपाईँले सबुत प्रमाण पेस गर्नु भएन होइन, तपाईँले मलाई उल्टै शिक्षा दिनु लाग्यो, मलाई सम्झाउनु थाल्यो, तपाईँ को हो, सिडिओ हो कि प्रशासन हो कि न्यायाधीश हो कि, तपाईँलाई किन दिने भनेर त्यसरी तत्तर म गर्ने एउटा पत्रकार सन्चिता धमलाले चाहिँ अरूलाई चाहिँ कुरा सुनेपछि हर्क साम्पाङले ल तपाईँ अब जानु सक्नुहुन्छ, तपाईँ जानुस् प्लिज जानुस् भन्दाखेरि ऊ जबरजस्ती बसेको हो कि होइन? हर्क सम्पाङले ठिक छ तपाईँले सबुत पेश गर्नु भएन भने तपाईँ जानु सक्नुहुन्छ भने त राम्रै शब्दले त हर्क सम्पाङले बोल्दा पनि ऊ चाहिँ खरो रूपमा किन आउनु पर्ने? के लेडिसलाई चाहिँ हर्क सम्पाङले त जबरजस्ती उठाएर पठाउनु पर्ने हो? एउटा जिम्मेवारी पदमा बसेर हर्क सम्पाङको नैतिकताले दिन्छ दिँदैन नि। त्यो त नैतिकता त पत्रकारमा हुनुपर्ने थियो नि त। जब हर्क सम्पाङलाई सबुत प्रमाण पेश नगरिकन हर्क सम्पाङलाई डायलग दिइसकेपछि अनि त्यहाँ त्यो महिला चाहिँ पत्रकार बस्नु उचित थियो त? भिडियो बनाइराख्नु पर्ने उचित थियो त? एउटा कस्तो भने पत्रकारको त्यहाँ त 100मा 100 गल्ती छ, किनभने उसलाई चाहिँ त्यसरी हात समातेर प्रहरी नगर प्रहरीलाई बोलाएर चाहिँ बाहिर पठाउनु पर्ने त कुनै आवश्यकता थिएन। उसले त पटक पटक म जान्छु भन्ने हो, लछार पछार उसले गरेको होइन, उसलाई बाध्य उसले आफैले मलाई लछार पछार गरोस् ताकि अफिसमा लछार पछार गरेर यो हङ्गामा भयो भने हर्क साम्पाङको होइन हर्क सम्पाङलाई बेइज्जत गर्ने र उसको चाहिँ विकासको कामलाई अवरुद्ध बनाउनेले जनताको त्यो धरानको जनताको भोट दिएकोलाई अपमान गर्नुको लागि चाहिँ यो रणनीतिले चाहिँ यो साजिसले यो उहाँले चाहिँ अभिनय गरेको।
किन पठाइयो त? किन त्यसरी लसार पसार गरेर? अहिले उनी घाइते अवस्थामा छिन् रे भन्ने कुरा हामीले सुन्यौँ।
वास्तवमा तपाईँ त्यो भिडियोमा हेर्नुहोस्, हर्क सम्पाङको अफिसमा हेर्नुहोस्, हर्क सम्पाङले बारम्बार उहाँलाई चाहिँ जानुहोस् न त भयो, तपाईँले मलाई कुनै पनि मतलबै गर्नुहुन्न, मलाई यहाँको मेयर पनि सम्झिनुहुन्न भनेपछि ठिकै छ, तपाईँ सबुत प्रमाण तपाईँ आफ्नो बाटो लानुहोस्, आफूले जे पनि गर्नुहोस् जानुहोस् भन्दा पनि ऊ त्यो पत्रकार भएर त सुलुक्क उठेर जानुपर्ने थियो नि त। त्यहाँ लेडै धिपी गरेर जोडी खोज्ने चाहिँ उचित थियो। अनि के हर्क सम्पाङलाई त उठेन भनेर चाहिँ उसले नै पक्रेर घचारेर फाल्नुपर्ने थियो। त्यो नैतिकताले दिने। त्यहाँ त प्रहरी नगर प्रहरी छ, त्यहाँ पुलिस प्रशासनहरू छ, उहाँलाई चाहिँ उसले त गुहार माग्यो नि त, ल हेल्प माग्यो नि त, लेडिस पुलिस, ल तपाईँहरूले साथीहरू उहाँलाई चाहिँ अब बाहिर निकाल्ने काम गर्नुहोस्, किनभने उहाँ र मेरो चाहिँ कुरामा चाहिँ जमेन, उहाँले मलाई विश्वास गर्नु भएन, कुनै एउटा मेयरको दर्जा पनि सम्झिनु भएन भनेर चाहिँ उहाँले भनिसकेपछि उहाँलाई चाहिँ जानुहोस् भनेपछि खुर्क्क लागेर जानुपर्ने होइन, बाटोमा आफ्नो गन्तव्यतिर जानुपर्ने। त्यो पत्रकार महिला के पत्रकार भन्दैमा उसलाई हातपात गर्यो भनेर कुनले हातपात गर्यो के हामीले देखेको छैन?
होइन, उनलाई चित्त बुझेन नि उनलाई।
त्यो लालसानो त्यत्रो मोटी यस्तै भैँसी जस्तै सन्चिता धमला भन्ने, त्यसको स्टाइल हेर्नु न, त्यो कमजोर नारी हो, त्यो दुखी पीडित नारी हो। त्यो त अरूकोबाट षड्यन्त्रबाट परिचालन भएर त्यो हर्क सम्पाङलाई त बदनाम गर्नुलाई आएको। किनभने तपाईँलाई थाहा छ हर्क सम्पाङले स्वतन्त्र पार्टीमा जबसम्म स्वतन्त्र रूपले जित्यो मेयरको, त्यहाँदेखि हेर्नुहोस् वडा अध्यक्षहरूदेखि लिएर त्यहाँको दुई चारजना पार्टीका कार्यकर्ताहरूले कति खेदो गरिरहेछ। जस्तै पाइपहरू हेर्नुहोस् जलाइदिने, काटिदिने होइन, त्यस्तो त्यस्तो अनुचित काम गरिरहेछ। हर्क सम्पाङलाई कति दुःख दिने काम गर्यो। अब वडा अध्यक्षबाट केही पनि सिप लागेन, पार्टीबाट नेताबाट केही पनि सिप लागेन, कुनैको पनि दाल गलेन। अहिले पत्रकार मिडियालाई चाहिँ परिचालन गरिरहेछ। यो सबै षड्यन्त्र हो। यो तपाईँ सन्चिता धमलालाई नसम्झनुहोस्, ऊ त्यो साजिसले आएको, ऊ एउटा डिजाइनिङबाट त्यहाँ आएर मलाई कुट्यो पिट्यो भनेर उसलाई कसले पिट्यो ल, त्यहाँ कसले पिट्यो भन्नुहोस् त?
होइन, डिजाइनिङ
त्यो नौटङ्की गरेर हुन्छ के? मान्छेले आँखाले देखेको छैन?
होइन, डिजाइनिङ भन्दा पनि त्यहाँनिर त जनताको गुनासो समस्या लिएर आएकी महिला होइन नि, पत्रकार होइन नि।
कसरी समस्या लिएर आएको त पेस गर्नु पर्छ। कुनै पनि पीडितहरूलाई एकजना पनि ल्यायो? तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा त्यो पेश गर्नलाई वातावरण पनि दिएनन् हर्क साम्पाङले भनाइछ नि।
कसरी दिएनन्? तपाईँको हर्क सम्पाङको कार्यालय अफिसमा के थियो त्यहाँ? के पुलिस प्रशासनले बन्दुक तानेर बसेको थियो? त्यो सन्चिता धमलालाई किन नो इन्ट्री भनेर त्यहाँनिर छिर्नु नदिएको थियो त? पीडितहरू किन आएन त त्यसको साथमा? त्यो सन्चिता धमला कुनै पनि पीडितले उसलाई उजुरी गरेको छैन, भनेको छैन, उसँग कुनै सबुत प्रमाण छैन। यदि भएको भए त के तपाईँले सबुत प्रमाण थियो भने तपाईँ सम्बन्धी निकायमा कार्यालयमा जान्छ भने तपाईँले त्यो देखाउँछ कि देखाउँदैन? तपाईँ पेस गर्नुहुन्छ कि हुन्न? तर सन्चिता धमलाले त्यो पेस केही पनि गर्नु, ऊ खाली आएको थियो। ऊ एउटा के भने हाइलाइट हुनुको लागि, सस्तो लोकप्रियको लागि त्यहाँ हर्क सम्पाङ चाहिँ जोडी खोज्नु आएको थियो र भाइरल हुन्छ भन्ने मात्रै यहाँ देखियो। यहाँ कुनै पनि यहाँ सन्चिता धमलाले चाहिँ कुनै पनि पीडितहरूको चाहिँ बेदा दुःख प्रमाण चाहिँ लिएर आएको थिएन। यो सारा सारा झुट हो।
होइन, तपाईँले महिला पत्रकार सन्चिता धमलामाथि आरोपै आरोप लाउनु भयो कि कसैले परिचालित गरेको हुनुपर्छ कि भने भाइरल हुनलाई आएको हुनुपर्छ भनेर भन्दै गर्दा बिचरा उनको पनि त पीडा थियो होला।
उनको पीडा होइन, ऊ त उसको त केही पनि खरोच पनि लागेको छैन, उसलाई के दुःख पीडा छ? ऊ त पत्रकार मिडिया हो नि, एउटा त युवा युवतीको त अध्यक्ष हो नि, एउटा सङ्घको अध्यक्ष हो नि, लिडर हो नि। उसलाई कसले छुनु सक्छ र? उसलाई कसले हातपात गर्नु सक्छ र? कसैको मजाल छ? अगर यो पीडितहरूकै मुद्दा उठाएको छ भने सरकारमा जानुपर्ने नि, पुलिस प्रशासनमा जानुपर्ने नि, जिल्ला अदालत न्यायालयमा जानुपर्ने हो नि त। एउटा बुद्धिजीवीले के बुद्धिजीवीको त्यो दिमाग हुँदैन? पत्रकारले चाहिँ कानुन न्याय कहाँ पाउँछ भनेर त उसलाई थाहा छैन। थाहा छैन भने मलाई कल गरेर सोध्नुहोस्, म बताइदिन्छु। सन्चिता धमलालाई पीडितहरूको न्यायको लागि, अन्यायमा परेकालाई न्याय दिनुको लागि कहाँ कहाँ जानुपर्छ मसँग फोन कन्ट्याक्ट गरोस्, म उसलाई सल्लाह दिन्छु, राम्रो तरिकाले दिन्छु। बुझ्नुभयो? हर्क सम्पाङलाई बिना आरोप बिना प्रमाण त्यो झै झगडा गर्नुको लागि मात्रै, त्यो वातावरण दूषित गर्नुको लागि, हर्क सम्पाङलाई बदनाम गर्नुको लागि मात्रै आएको। हेर्नुहोस् त, धराने जनताले आज हर्क सम्पाङलाई स्वतन्त्र रूपमा जिताउनुको लागि कति दिन रात मेहनत गरेर भोट दिएर बहुमतले जिताए नि, त्यसको बदलामा धराने जनताले कति सेनको सकुन पायो। हेर्नुहोस् त, आज धरानमा जानुहोस् त, आज त्यहाँको बाटोघाटोहरू हरियालीहरू हेर्नुहोस् त, पानीको लागि व्यवस्था कति राम्रो गरिदिएको छ, बाटोको लागि कति राम्रो गरेको छ, पार्कहरू कति राम्रो गरेको छ, बस पार्कमा त्यत्रो फोहोर गन्दाहरू छ, दूषित थियो, जाम थियो, त्यसलाई पनि एउटा सरल रूपले नियन्त्रण गरेर त्यसलाई सरसफाइमा राखेर नियम कानुनमा राखेर आज गाडी रुटहरू पनि चलिरहेछ। त्यहाँको वातावरणहरू आज विदेश जस्तो लाग्छ धरानमा गयो भने। 2 वर्ष अगाडिको धरान र 2 वर्ष यताको हर्क सम्पाङले चलाएको धरान हेर्नुहोस् त, स्वर्ग छ आज। त्यस कारणले म के भन्छु भने अर्को 2 वर्ष अगाडि पनि त सन्चिता धमला त्यहाँ थियो नि त, त्यो पीडा दुःखहरू त आज के अरे हाम्रो हर्क सम्पाङ आएपछि यो लागु पदार्थहरू खाने, यो नागरिकतामा पैसाको कारोबार गर्ने, यो 2 वर्षको भित्र भएको होइन नि, त्योभन्दा अगाडि पनि त कारोबार चलिरहेको थियो नि त, लागु पदार्थ खाइरहेको थियो नि। त्यतिखेरसम्म एउटा अध्यक्ष भएर, एउटा पत्रकार मिडिया भएर ती पीडितहरूलाई, ती अन्याय अत्याचारमा फँसेकालाई, ती लागु पदार्थ खाएका युवा युवतीहरूलाई किन कन्ट्रोल गर्नु सकेन? किन पुलिस प्रशासनबाट यसलाई चाहिँ रोकथाम गर्नुको लागि पहल गरेन? किन पीडितहरूलाई न्याय दिनु सकेन? म यो क्वेसन सोध्छु सन्चिता धमलालाई।
सन्चिता धमलाले ल्याएर आएकी थिइन्, यो जिम्मेवारी त मेयर हर्क साम्पाङको पनि होइन र?
मेयर साम्पाङको जिम्मेवारी हो, तर मेयर साम्पाङको जिम्मेवारी भए तापनि तर गुनासो छ भने त्यहाँ त गुनासो त पोख्नु पर्छ नि, के जोडी खोज्ने हो त? हर्क साम्पाङको जग्गा अर्को भएको नि, उसलाई ढोकाबाटै बाहिर धक्का पारेर निकालिदियो। हर्क सम्पाङ त जनताको मसिया हो, एउटा श्रमदान गर्ने, एउटा देशको विकास गर्ने, राष्ट्रिय नागरिकको भलो गर्नुको लागि काम गरेर दिन रात एक कुनै पनि आजसम्म हर्क साम्पाङको अगाडि आएका मेयरहरूले कहिले पनि यस्तो माटोसँग ढुङ्गासँग हैन पाइप बोकेर पिक साबिल पक्रेर जनताको लागि सुख दिनुको लागि, खुसी दिनुको लागि, व्यवस्था राम्रो गर्नुको लागि कसैले पनि दिनरात एक गरेर काम गर्यो। हर्क साम्पाङलाई कति घाउ चोटपटक लाग्यो होला, त्यस्तो डाँडा काँडा ढुङ्गा माटोमा खेल्दाखेरि, बोक्दाखेरि, हिँड्दाखेरि कुनैले पनि पत्रकारहरूले, कुनै पनि त्यस्तो विपक्षी पार्टीहरूले, व्यक्तिहरूले हर्क साम्पाङलाई कति चोट घाउ पटक लागेको छ, के भयो तपाईँलाई, कति दुःख चोटपटक लागेर तपाईँले यस्तो अवस्थामा पनि तपाईँले काम गर्नु छोडेन भनेर त्यो दुःख पीडाको अवस्थामा कहिले पनि त्यहाँका विपक्षीहरूले घाउमा मलम लगाउने काम गर्यो, कसले पनि साथ सपोर्ट दियो?
अब भने होइन, अब अन्त्यमा छौँ। अब चाहिँ के, अब सन्चिता धमलाले अब हर्क साम्पाङसँग माफी माग्नु पर्छ भनाइ हो तपाईँको?
अब हर्क साम्पाङसँग माफी माग्नु त परिहाल्छ, तर त्यहाँको जनताहरूले पनि उसले जुन चाहिँ युवतीहरू पहाड गाउँबाट आएका चेलीबेटीहरू चाहिँ स्कुल पढ्ने कलेज पढ्ने चाहिँ यौन सम्पर्क गरिरहेछ भनेर चाहिँ एउटा बदनामको ट्याग दियो नि, त्यो चेलीबेटीहरूले चाहिँ अब मुद्दा लगाइसक्यो। उसको आमाहरू गार्जेन आएर चाहिँ पुलिस प्रशासनमा चाहिँ त्यो सन्जिता धमलाको विरुद्धमा चाहिँ उजुरी दायर दर्ता गराइसक्यो। किनभने सबैलाई आरोप लगाउनु, यो धरानमा जति पनि गाउँघर पहाडबाट पढ्नु आएका चेलीबेटीलाई चाहिँ होटेलमा गएर यौन सम्पर्क गरिरहेको छ भनेर खुलेआम त्यसरी एउटा जिम्मेवारी व्यक्ति पदमा पत्रकारले भनेर त्यसरी गाली गलोच बेइज्जत गर्नु पाइन्छ? उसको आमा बुवालाई हेर्नुहोस् त कति पीडा पर्यो, त्यहाँ कलेज पढ्ने तरुनी छोरीहरू त्यस्तो बुढी आमाहरूलाई कति पीडा चिन्ता भयो नि त हो। त्यसको न्यायको लागि त उनीहरू चाहिँ उनीहरूसँग सङ्गीता धमलासँग त झगडा गर्नु गएन नि त, ऊ कानुनको साथ शरणमा गयो नि त हो।
ठिक छ,
त्यसरी नै कानुनको शरणमा जानु पर्थ्यो। यो चाहिँ पत्रकार सन्जिता धमलाले चाहिँ बुझ्नु पर्यो। अब आफूले गल्ती गरेको छ भने सरी भन्नु पर्यो सबैको अगाडि।
ठिक छ, ठिक छ। तपाईँसँग फेरि फेरि यस्तै खालका अपडेटहरू लिइराख्नेछौँ। अहिलेलाई छुट्यौँ हामी।
हस् त, धन्यवाद।